यतिखेर हामी सिमलताल जहाँ चाहिँ राति दुईवटा बस पहिरोले बगाएर त्रिशूली नदीमा लगेको भनिएको थियो, सोही ठाउँमा यतिखेर हामी आइपुगेका छौँ र दृश्यमा हामी देख्न सक्छौँ जुन यो सिमलताल जुन हामी राति 2 बजीसम्म पल पलको अपडेट गराइरहेका थियौँ र यो ठाउँको पहिरो 2 बजे दुईतर्फी नै सवारी चल्ने गरी हटिसकेपछि हामी
यहाँ फोनै लाग्दैन के गर्नु, फोन लाग्दैन। म सिमलतालको दुईटा बस बगाएको छु म। सिमलतालमा क्या सिमलतालमा दुईटा बस बगाएको म। हो त्यहाँ यहीँ आएको म। बस भेटेको छैन, मान्छे भेटेकै छैन रोडमा।
चाहिँ सुतेका थियौँ, मतलब अपडेट गर्न छोडेका थियौँ र सवारी साधनहरू सामान्य तरिकाले चलिरहेको थियो। यद्यपि वर्षा भइरहेको कारणले गर्दाखेरि यो ठाउँमा पुनः आज लेदो सहितको पहिरो हामी देख्न सक्छौँ। यतिखेर पहिरो हटाइरहेको छ। यो सोही लेदोले माथिबाट जुन काठमाडौँबाट चितवनतर्फ गइरहेको बस, यात्रुवाहक बस र चितवनदेखि काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस यी लेदोले जुन क्रस हुने बेलामा ठ्याक्कै यही हामी दृश्यमा देखाइरहेका छौँ। यही ठाउँमा जुन क्रस गर्ने क्रममा आमान्य सामान्य भएको अवस्थामा माथिबाट आएको लेदोले बगाएर बस अहिले यसरी तल त्रिशूली नदीमा बेपत्ता हुन पुगेको छ। यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ सशस्त्र विपद व्यवस्थापन टोली नेपाल प्रहरी यतिखेर उद्धार कार्य खोजी कार्यको लागि यतिखेर त्रिशूली नदीमा अहिले गोताखोर टोलीसहित उहाँहरू त्रिशूली नदीमा पुग्नु भएको छ। घटना करिब 3 बजेको आसपासमा भएको भनेर खबर पाए तापनि जुन उद्धारकर्मी ठाउँ ठाउँमा खसेको पहिरोको कारणले गर्दाखेरि यो ठाउँमा समयमा नपुग्दाखेरि, आइपुग्न नपाउँदाखेरि उद्धार कार्यमा केही ढिला भएको छ र भर्खरै हामी दृश्यमा देखाइरहेका छौँ। यतिखेर बल्ल उद्धार कार्य भएको छ। धन्दै धन्दै घडीमा 8:30 बजिसकेको अवस्था छ। हामी दृश्यमा देखाइरहेका छौँ यो नारायणघाटदेखि मुगलिङतर्फ आउँदै गरेका सवारी साधनहरूको ताती हो र हामी यसरी यो सवारी साधनहरू ठाउँ ठाउँमा जुन जाममा परेको छ, यो पहिरोको कारणले गर्दाखेरि जाममा परेको थियो र योभन्दा केही अगाडि पनि राति आएको पहिरोको कारण चट्टानसहितको पहिरोले बस चालकलाई ढुङ्गाले लागेर उसको घटनास्थलमै उसको मृत्यु भएको भन्ने अपुष्ट एउटा खबर पनि आएको छ। यो बर्खाको समयमा ढुङ्गा खस्ने र सवारी साधनमा लाग्ने र सवारी साधनमा चढेका यात्रुहरूलाई ढुङ्गाले लागेर चोटपटक लाग्ने र आज चाहिँ एकजना चालकको मृत्यु नै भएको, मतलब घटनास्थलमा उहाँको ज्यान गएको भन्ने अपुष्ट खबर पनि पाएका छौँ। त्यो पनि हामी केही बेरपछि तपाईँहरूलाई बुझेर हामी अपडेट गराउनेछौँ। यतिखेर पनि हामी दृश्यमा देखाइरहेका छौँ यो नेपाली सेनाको गोताखोर टोली पनि यतिखेर खोजी कार्यको लागि त्रिशूली नदीमा गोताखोर टोली यो बोट लिएर गइरहेको दृश्य हामी देखाइरहेका छौँ। हामी पल पल अपडेट तपाईँहरूलाई गराइरहेका छौँ। नेटवर्कको समस्याले हामी आउने बित्तिकै लाइभ गर्न खोजेका थियौँ, तर नेटवर्कको समस्या भएको कारणले गर्दाखेरि हामीले तपाईँहरूमा आज यसरी प्रत्यक्ष रूपमा जानकारी दिन सकिरहेका थिएनौँ। अहिले भने नेटवर्कले केही साथ दिएको हुँदा हामी तपाईँहरूलाई यसरी प्रत्यक्ष जानकारी गराइरहेका छौँ। र यतिखेर राजमार्गको अपडेट पनि मैले गर्नुपर्ने हुन्छ। जुन यो मुगलिङदेखि नानघाटसम्मको जुन 36 किलोमिटरको दूरी छ, यहाँनिर चाहिँ अहिले राजमार्ग अवरुद्ध हुन पुगेको छ। यद्यपि यतिखेर नानघाटबाट मुगलिङतर्फ आइरहेको सवारी साधन हामी लाम लागेको देखिरहेका छौँ, तर मुगलिङदेखि 3 किलोमिटर नानघाटतर्फ जुन यो कालीखोला भन्ने स्थान छ, त्यहाँनिर ठुलो पहिरो खसेको कारणले गर्दाखेरि अहिले कुनै पनि सवारी साधनहरू वार पार गर्न सक्ने अवस्था छैन। हामी त्यही पहिरो छिचोलेर आइराख्दाखेरि हामीले अपरेटरसँग कुराकानी गर्दा झन्डै झन्डै त्यो पहिरो हटाउन अझै पनि 3 देखि 4 घन्टा लाग्न सक्ने भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यद्यपि हामी आएको झन्डै 2 घन्टा भइसकेको छ। अबको 1 देखि 1.5 घन्टाभित्र त्यो पहिरो हटाएर मुगलिङ नानघाट सडक खण्ड चाहिँ सुचारू हुन सक्ने सम्भावना रहेको छ। त्यस्तै मुगलिङदेखि काठमाडौँसम्मको जुन सवारी सडकको अवस्थाको बारेमा हामीले मजिमटार प्रहरी, त्यस्तै गजुरी खानीखोला प्रहरीसँग हामीले बुझेका थियौँ। त्यहाँनिर एकतर्फी सवारी साधन चलेको र दुईतर्फी नै बन्द हुने गरेर पहिरो चाहिँ आएको छ तर दुईतर्फी नै अवरुद्ध नभएको भनेर चाहिँ हामीले जानकारी प्राप्त गरेका थियौँ। त्यस्तै जुन पोखरादेखि मुगलिङ सडक खण्डमा ठाउँ ठाउँमा पहिरोले गर्दाखेरि बिहान हामी यो ठाउँमा आउन खोज्दा धन्दै धन्दै 8 बजेको समय, 7:30 8 बजेको समयमा हामीले अपडेट लिँदाखेरि त्यो ठाउँ सडक अवरुद्ध रहेको थियो र यतिखेर भने त्यो ठाउँको अपडेट हामीले लिन पाएका छैनौँ। त्यसको विषयमा चाहिँ तपाईँहरूले सम्बन्धित निकायमै जानकारी लिएर त्यो क्षेत्रको अवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ। र यो जुन दुईवटा बस जुन यो त्रिशूली नदीमा अहिले हराइरहेको छ, त्यस बसमा सवार 3 जना जुन यात्रुहरू रहेका थिए, उहाँहरू बस खस्दा खस्दै उहाँहरू गाडीबाट हाम फालेर ज्यान जोगाउन सफल भएको भनेर भनिएको छ। हामीले जुन प्रत्यक्षदर्शीले दिएको देखेको थिए, ऊ प्रत्यक्षदर्शीसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो भिडियो हामी केही बेरपछि हामी एभिन्युज खबरमा र यो मुगलिङ बजार फेसबुकमा हामी राख्नेछौँ। यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ। दाजु यो समाइदिनु न, यो लाइट, यो लाइटमा, यो लाइट, यो क्यामेरामा समाइदिनु है। हामी नजिकबाट देखाउन गइरहेका छौँ। यतिखेर दुईवटा, एउटा नेपाली सेना र एउटा चाहिँ सशस्त्र प्रहरी बल खुरिन 4बाट आएको गोताखोर टोलीले चाहिँ okay sir, okay okay sir, okay okay okay. यतिखेर उहाँले हामीलाई यो धेरै छेउमा नजानु, यो तल रेस्क्यु गर्ने टोलीहरूलाई ढुङ्गाले लाग्न सक्छ भनेर हामीलाई सचेत गराइराख्नु भएको छ। दर्शकबिन, यो ठाउँ त्यही ठाउँ हो। पटक पटक यो ठाउँमा लेदोसहित आएर चाहिँ यो पहिरो आएर चाहिँ मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध हुँदै आइरहेको ठाउँ हो। र केही बेर अगाडि, केही वर्ष अगाडि हामी यो दृश्यमा देखाइरहेको झुलुङ्गे पुल तपाईँले निहालेर हेर्नुभयो भने एउटा त्रिशूली नदीले एउटा लट्ठा हल्लाइरहेको दृश्य हामी देखिरहेका छौँ। त्यो लट्ठा पुलको लट्ठा थियो। केही वर्ष अगाडि यो त्रिशूली नदीको बहावले त्यो पुललाई चुडाएर यो अहिले देखिरहेको नयाँ पुल बनाएको हो। यो सोही ठाउँकोमा चाहिँ यसरी ठुलो दुर्घटना हुन पुगेको हो र यतिखेर हामी दृश्यमा देखाइरहेका छौँ। अहिले पानीको बहाव ठुलो छ र पनि खोजी कार्यको लागि नेपाली सेना र सशस्त्र प्रहरीहरू खोजी कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। घटनास्थलमा चाहिँ हाम्रो यो चितवन जिल्ला भरतपुर महानगरपालिका वडा नम्बर 29लाई सिमलताल भनेर पनि भनिन्छ। यो सोही ठाउँमा चाहिँ यतिखेर हामी छौँ। यो ठाउँमा राति दुईवटा बस यो लेदोसहित आएको पहिरोले चाहिँ त्रिशूली नदीमा पुर्याएको छ। बसमा को को थिए, कति थिए, आधिकारिक विवरण अझै पनि आउन सकिसकेको छैन। र अहिले नेपाली सेनाको गोताखोरको टोली यसरी तल जानलाई अहिले तयारी भइरहेको अवस्था हामी तपाईँलाई ताजा दृश्य घटनास्थलबाट देखाइरहेका छौँ। यतिखेर सिडिओ कार्यालयबाट सिडिओ सर आउनुभएको छ, त्यस्तै एसपी साहब आउनुभएको छ। विभिन्न सुरक्षा निकायका व्यक्तित्वहरू पनि अहिले घटनास्थलमा आइसक्नु भएको अवस्था छ। हामी ताजा दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूलाई कुनै जिज्ञासा र केही प्रश्न छ भने कमेन्ट बक्समा राखेर पनि तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। कस्तो आइरहेको छ, हामीले चाहिँ यो भिजुअल देखाइरहेका छौँ। नेटवर्कले त्यति साथ दिएको त छैन, तर पनि तपाईँहरूले चाहिँ आवाज र हाम्रो देखाइरहेको भिजुअल कस्तो आइरहेको छ कृपया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले त्यसलाई सुधार्ने कोसिस गर्नेछौँ। नभए हामी भिडियो रेकर्ड गरेर मुगलिङ बजारमा पुगेर नेटवर्क टिप्ने ठाउँमा चाहिँ तपाईँहरूलाई भिडियो दृश्य देखाउनेछौँ। कृपया तपाईँहरूले कमेन्ट गरेर हामीलाई जानकारी गराइदिनु होला। हामी दृश्यमा देखाइरहेका छौँ यतिखेर सवारी साधन चल्न सुरु गरेको छ। यसरी यो दृश्य तपाईँहरूले ताजा रूपमा देखिराख्नु भएको छ। निकै दुःखद दुर्घटना घटेको छ दर्शकवृन्द। दुईवटा यात्रुवाहक बस यो ठाउँबाट त्रिशूली नदीमा खस्न पुगेको छ। बसमा सवार 50 भन्दा बढी व्यक्तिहरू, यात्रुहरू रहेको भनेर भनिएको छ। उहाँहरूको एकछिन विवरण अझै डाटा हामीले पाइसकेका छैनौँ र यो दुईवटा बस जहाँ 50 भन्दा बढी यात्रुहरू बोकेको यात्रुवाहक बस र यात्रुहरू अहिले यो देखिरहेको त्रिशूली नदीमा बेपत्ता रहेको छ। दर्शकवृन्द, निकै दुःखद खबर छ। बिहान बिहान हामीले यति ठुलो दुखद खबर सुन्नुपर्ने बाध्यता भएको छ। यो अवस्था छ दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ। त्रिशूली नदी निकै बहाव निकै बढेको छ, सतह निकै माथिसम्म आएको छ, जसले गर्दाखेरि खोजी कार्यमा निकै कठिनाई भइरहेको छ। र म कुरा जोड्दै थिएँ, जुन सवारी साधनमा आएको तीनजना सुरक्षाकर्मी साथीहरू अहिले रेस्क्यु कसरी गर्न सकिन्छ भन्ने तरिकाले उहाँहरू ठाउँ पहिचान गर्दै हुनुहुन्छ। र कालीखोलामा ठुलो पहिरो छ, जसले गर्दाखेरि दुईतर्फी नै सवारी साधन चल्ने अवस्था भने रहेको छैन। यतिखेर सम्पूर्ण सुरक्षा निकायका सुरक्षाकर्मीहरू यतिखेर दुर्घटना। दर्शकवृन्द, नेटवर्कमा केही समस्या आएको छ, जसले गर्दाखेरि हामी तपाईँहरूलाई राम्रोसँग देखाउन सकिरहेका छैनौँ। दृश्य, ताजा दृश्य तपाईँहरूले हेरिरहनु भएको छ। दर्शकवृन्द, अहिले कुनै पनि अवशेष जुन बस, दुईवटा बस डुबेको छ, अहिले दृश्यमा हामी देख्न सक्छौँ। एकजना सुरक्षाकर्मी डुङ्गाबाट उत्रिनु भएको छ र उहाँहरू पनि अझै पनि त्यो कालीखोलाको पहिरोमा जाममा बस्नुपर्ने हुन सक्थ्यो। र हामीले जुन सुरक्षाकर्मीहरू हामी रिपोर्टिङमा आइराख्दाखेरि कालीखोलामा उहाँ जुन खोजी कार्यमा खटिने प्रहरी, सशस्त्र प्रहरीको टोली जुन गोताखोर सहितको टोली रहेको थियो, उहाँहरू चाहिँ घन्टौँदेखि कालीखोला पहिरोमा जाममा बसेको हामीले पाएपछि हामीले त्यहाँ रहेको अनक कन्स्ट्रक्सनका त्यहाँका म्यानेजर अर्जुन भूषाल सरसँग हामीले अनुरोध गरेपछि उहाँले आफ्नो गाडी जुन पहिरोभन्दा पारिपट्टि रहेको उहाँको बोलेरो कम्पनीको बोलेरो दिएर सुरक्षाकर्मी साथीहरूलाई हामीले उक्त बोलेरोमा डुङ्गा अनि गोताखोरको सामग्री, उद्धार कार्यमा प्रयोग गरिने सामग्रीहरू चाहिँ हामीले उक्त गाडीमा राखेर चाहिँ ल्याउन सकेका हौँ। र यो ठाउँ मनमोहक दृश्य पनि छ। यो झरना तपाईँहरूले यो बाटो भएर यात्रा गरिराख्दाखेरि यो दृश्य तपाईँहरूले पनि याद गर्नुभएको थियो होला। सोही झरनाको तलपट्टि जुन पारिपट्टि रहेको छ, तनहुँ जिल्लामा पर्दछ, सोही झरना देखिने साइडनेर नै यस्तो दुर्घटना, दुःखद दुर्घटना हुन पुगेको छ। दर्शकवृन्द, हामी दृश्यमा देखाइरहेका छौँ। हामीले मुगलिङ बजार फेसबुकबाट तपाईँहरू यात्रुहरूलाई पल पलको अपडेट दिने प्रयास हाम्रो टिमले गरिरहेको छ। हामी 2 बजीसम्म जागराम बसेर जुन पानी परिरहेको थियो र सम्बन्धित प्रहरी कार्यालय सडक डिभिजनको कर्मचारीहरूसँग हामी रातभर ड्युटीमा खटिएर चाहिँ तपाईँहरूलाई अपडेट गराइरहेका थियौँ। 2 बजेसम्म हामीले अपडेट गराएका थियौँ र 2 बजेपछि हामीले अपडेट गर्न छोडेका थियौँ। त्यसपछिको समयमा चाहिँ यो ठाउँमा यति ठुलो दुर्घटना हुन पुगेको हो। दर्शकवृन्द, हामी तपाईँहरूलाई यो क्षेत्रको हाइवे क्षेत्रको अपडेट गराउँदै आएका छौँ र अहिले हामी सिमलतालबाट प्रत्यक्ष रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। यतिखेर बसको कुन बस हो भनेर पनि प्रत्यक्षदर्शीले दिएको जानकारी अनुसार काठमाडौँबाट आएको बस भनिएको छ, तर बसको नम्बर खुलि नसकेको अवस्था उहाँहरूलाई अहिले जिल्ला प्रहरी कार्यालय चितवनले चाहिँ उपचारको लागि भरतपुर लगिएको भनेर चाहिँ अघि केही बेर अगाडि हामीलाई एसपी साहबले जानकारी गराउनु भएको थियो। यद्यपि केही बेरपछि हामीले त्यसको विस्तृत विवरण पक्कै पनि तपाईँहरूमा आज हामीले ल्याउनेछौँ। अहिले दृश्यमा तपाईँहरूले देख्न सक्नुहुन्छ त्रिशूली नदीमा यसरी दुईवटा बस हराइरहेको छ। सो खोजी कार्यको लागि सशस्त्र प्रहरीको टोली र नेपाली सेनाको टोली यतिखेर त्रिशूली नदीमा गोताखोरको टोलीसहित खोजी कार्यमा खटिरहेको दृश्य हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले केही बेरपछि हामी एबी न्युज खबर टेलिभिजनमा पनि प्रत्यक्ष रूपमा आउनेछौँ। तपाईँहरू एबी न्युज खबर हेर्दै गर्नुहोला र मुगलिङ बजार फेसबुक पनि हेर्दै रहनुहोला।
यसले होइन, यसमा कमसेकम
अनि स्थानीयहरू यो ठाउँमा आउनुभएको छ, सञ्चारकर्मीहरू बिहानै आएर गइसक्नु भएको छ।
तर यो सम्म हुन्छ कि
म केही बेर कमेन्ट पढ्नतिर लाग्दैछु। निकै दुःखद दुर्घटना घटेको छ दर्शकवृन्द। यो मुगलिङ नानघाट सडक खण्ड अन्तर्गतको यो भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा यो दुर्घटना भएको हो।
नदीको बहाव देख्न सक्नुहुन्छ दर्शकवृन्द, धेरै माथिसम्म यसको सतह आएको छ भने यसको बहाव पनि निकै बढेको छ। नेपाली सेनाको गोताखोरको टोली यतिखेर त्रिशुलीमा बोटिङ गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। त्यस्तै यतापट्टि अर्को सशस्त्र प्रहरी बल कुरिन्टारको गोताखोरको टोली यतिखेर उद्धार कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर सवारी साधनहरू यसरी जाममा परेका छन्। अहिले यो बाटोमा अझै हामी दृश्यमा देखाइरहेका छौँ। यो लेदो हो दर्शकवृन्द, जुन यो माथिपट्टि आएको।